नमस्कार। भावना, मन अनि परिस्थिति। आज मेरो बिदाको दिन थियो। बिहान लगभग 10 बजेर 14 मिनट जति भएको होला सायद। मैले नेपालमा आमालाई फोन गरेँ। म अहिले परदेशमा छु। आमालाई फोन गर्दा आमाले भन्नुभयो, छोरा खोइ मसँग किन कुरा, अब के कुरा छन् र कुरा गर्नु, अब म त पारी डाँडाको जुनको जस्तो मानिस भइसकेँ। अब यो समय खास वलतिर पलतिर छोराछोरी तिम्रो बोली नजिक बिस्तारामा भइदिएको भए र त्यो अपेक्षा र चाहना राखेर पनि व्यक्त गर्न नसक्ने भएको छु। शरीर यसरी गलेको छ कि लाग्छ म आफैले आफैलाई निकै भारी भए जस्तो महसुस हुन थालेको छ। खान खासै नपरे हुन्थ्यो जस्तो लाग्छ। आमाले भन्नुभयो, केही खायो कि पेट दुख्न थालिसक्छ, तिमी टाढा छौ, तिम्रो आफ्नै समस्याहरू छन्, तिम्रो आफ्नै समस्याहरू छन्, मेरो आफ्नै व्यथा छ, तिम्रो ख्याल गर्नु। तर मलाई यो विदेश परदेशमा कोही नगई हुन्थ्यो जस्तो लाग्छ। सँगै भइदिएको भए मनमा आएका कुराहरूले पनि खासै अब अर्थ र महत्त्व राख्न छोडिसकेको छ। लामो सुस्केरामा आमाका यी अभिव्यञ्जनाहरू म एकहोरो सुनिरहेँ। छोरा, म अचेल खोइ किन किन खासै बोल्न पनि मन लाग्न छोडिसकेको छ। खोइ किन हो किन कुराकानी गर्न पनि जाँगर आउन छोडेको छ, आमाले भन्दै हुनुहुन्थ्यो। आमा बोल्नुभन्दा पहिले आमाका मुखबाट आउने शब्दहरूभन्दा आँखाबाट आउने आँसु छिटो बर्सिन्छ। म ती दृश्यहरू टह टह हेरिरहन्छु त म आफैले आफैलाई निरीह र कमजोर ठानिरहेको छु।
म मेरो अपेक्षा र मेरो चाहना म आफैले बन्दकी राखेर म आखिर गरेको छु के थाहा छैन। मौनताभित्रका विशाल प्रश्नहरूको प्रत्युत्तर म भित्र छैन। उताबाट भाइले भन्छन्, दाजु यता सबै ठिक छ, तपाईँले आफ्नो ख्याल गर्नुहोला। आमालाई ठिकै छ। त्यो शब्दभित्रको भावार्थ, त्यो शब्दभित्रको सान्त्वना, त्यो शब्दभित्रको टालटुल गरेर सम्झाउन खोजेको अभिव्यञ्जना खासै गहिरो लाग्दैन र विश्वास गर्दैन। तर भाइले गरेको प्रेम, दाजु परदेशमा हुँदा रहँदा यहाँको चिन्ता नगर्नुहोस् भन्ने अभिव्यक्ति प्रेममय श्रुतियोग्य हुँदाहुँदै पनि म टल्ल आमाको अनुहार हेरिरहेको छु। आमा बोल्दै गर्नुहुन्छ, गर्दै गर्दा आमाका ती मलिन अनुहारमा जबरजस्त केही हँसाउनको लागि प्रयास गर्छु। आमा हाँस्दा हाँस्दै पनि फेरि आँसु झार्नुहुन्छ। एउटा परिस्थिति परदेशको आफ्नो वृद्ध बुवा आमाको अवस्थामा सँगै गएर उहाँकै नजिक छेउमै बस्न पाए हुन्थ्यो सरी भन्ने मनमा आइरहन्छ। तर यो टाढाबाट सन्चै हुनुहुन्छ, ठिक के छ खबर, स्वास्थ्यको ख्याल गर्नुहोला, यी अर्थहीन शब्दहरू फिक्का लाग्छ, केवल कुराको लागि कुरा मात्र हुन् कि जस्तो लाग्छ। तर आमासित कुरा गर्दै गर्दा म साँच्चै बच्चा छु जस्तो लाग्छ, बालक छु जस्तो लाग्छ, सानो छु जस्तो लाग्छ। तर मेरा वसन्तहरू पनि पार भइसके, धेरै वसन्तहरू पार भइसके। मेरा आफ्नै छोराछोरीहरू, छोरी लगभग 15 वर्षको हुन थालिसकिन्, म पिता भइसकेँ। तर म छोरो 8 वर्षको, 7-8 वर्षको छोरोभन्दा पनि अझै सानो छु कि जस्तो लाग्छ। खोइ किन मलाई त्यस्ता भावहरू आउँछन्? आमाका अनुहारमा बोल्नुभन्दा पहिले मुख बन्द गरेर भक्कानुहुन्छ, हात जबरजस्ती रूपले लुकाउन खोजेर पनि लुक्न नसकेका आँसुहरूलाई पुस्नुहुन्छ। म हेरिरहेछु, एक कुरो हेरिरहेछु। खासै यो जीवन के हो? कसलाई के सुनाउनु छ र कसलाई के देखाउनु हो, कसलाई के भन्नु हो, के असल के खराब? एउटै कुराले पिरोलिरहन्छ, एउटै कुराले भक्कानिन्छ, एउटै कुराले तडपिन्छ मनहरू। उही जन्म दिने आमा, जन्म दिने बुबालाई सम्झनाका ती कुराहरू खै के भन्ने, कसरी। आमा, मेरो आमा, सायद सबैको आमाहरूलाई सबैले सम्झेर सबै यो परदेशमा भक्कानिएर रोइरहेका छन् होला, आँसु खसालिरहेका छन् होला। वियोग र बिछोडका वेदनाहरूले पिरोलिरहेका ती सम्मिश्रणहरूमा जीवनलाई लतारिरहेका छन् होला। लामो सुस्केरा, तर यो लामो सुस्केराभित्र पनि लामो जीवन्त, लामो सकस हुँदो रहेछ। आज आमासित कुरा गरेँ, आमासित मनभित्रको भावना साटे कुरा गरेँ। अनि दिदीहरू, दाई, भिनाजुहरूसँगै जोडियौँ। सामूहिक रूपमा म्यासेन्जरबाट सामूहिक कुराकानी गऱ्यौँ। म हेरिरहेँ, एकोहोरो हेरिरहेँ। कति कति निरीह छु जस्तो लाग्छ कहिलेकाहीँ, कति कमजोर भएँ म जस्तो लाग्छ। तर जीवन हो, जीवनको हिँडाइ र गन्तव्यबीच जीवनका यी परिस्थितिहरूलाई यो खाली पेटभित्र केही हाल्नको लागि अथवा खानको लागि कति सङ्घर्ष हो, कति दुःख हो, कति पीडा हो जस्तो लाग्छ दुई छाक खानको लागि। यस्तै यस्तै मनभित्र भावनाहरूको एउटा उलट पुलटहरू आइरहन्छ। रोक्नु, के रोक्नु, के खोज्नु, के बोल्नु। आमा, आमा, तपाईँ भन्नुभए जस्तो म पारी जुन अस्ताउन लागेको जुन होइन, मैले त उदाइरहेको सूर्य देखिरहेको छु र कल्पना गरिरहेको छु आमा। यो संसारमा आमा तपाईँ सधैँ सधैँ यस्तै बोलिरहने कल्पना गरिरहेको छु आमा। तपाईँको आँखामा आँसुहरू पुस्नको लागि मेरा हातहरू स्पर्श गर्न चाहन्छु आमा। भो नरुनुहोस् है आमा, अब धेरै आमा तपाईँ धेरै रुनुभयो, अब नरुनुहोस् है आमा। मेरो आमा, मेरो आमा, पूजनीय आमा, हजुरको पाउमा, हजुरको पैतालामा हात राखेर शिरमा साष्टाङ्ग दण्डवत गरेर ती खस्रा खुट्टा, ती पट पट फुटेका खुट्टामा तताएर, तातो तेल तताएर खुट्टा मालिस गर्ने मेरो चाहना छ। तपाईँका ती मलाई स्पर्श गरेका हातहरूमा मैले स्पर्श गर्ने आशा छ, चाहना छ र कल्पना छ। आमा, तपाईँ त्यो झुल्किरहेको सूर्यको किरण जस्तै उदाइरहनुहुनेछ। आमा, भो नभन्नुहोस् है म अस्ताउन लागेको जुन भनेर आमा, मेरो आमा,